भुन्टीले भूपेन्द्रसँगको सम्बन्धमा केही फरक भने देख्न थालिसकेकी थिइन्। तर जुन दृश्य भुन्टीले अन्तिममा देखिन्, आफ्नो श्रीमानप्रतिको माया बढ्दै गर्दा कुनै पराई केटी आफ्नो श्रीमानलाई अँगालो हालिरहेको देख्दा भुन्टीको मन भने दुखेको छ र छाँगाबाट खसे झैँ भएकी हुन् बिचरी भुन्टी। तर भुन्टीलाई पनि यथार्थ थाहा छैन कि भूपेन्द्रले आफ्नो नजिक त्यो केटी आउँदै गर्दा प्रतिकार गरिरहेका थिए, तर न हात चल्छ न खुट्टा नै, न त आउँछ बोली नै राम्रोसँग। त्यही भएर भूपेन्द्रले लाचार बनेर आफूले केही गर्न नसकेको कुरासम्म पनि भुन्टीलाई भन्न सक्दैनन्। हुन त भुन्टीले पनि सबै कुरा बुझेकै हुन्छन्। यो विषयलाई लिएर उनीहरू दुई पक्का पनि झगडा भने गर्नेवाला छैनन्। तर त्यो केटीको भने अब के हालत हुन्छ त्यो भने कसैलाई थाहा छैन। र उता भूमिकाको पनि धुमधामसँग बिहे गर्ने प्लान थियो, त्यो पनि पुरा हुने भयो। सहकारीबाट ल्याएको ऋण अब कसले तिर्छ र भूमिकाको बिहे कस्तो खालको हुन्छ र भूमिकाले पनि जसरी भुन्टीलाई दुःख दिएका थिए त्यसरी नै दुःख पाएको भूमिकाले पनि हेर्ने मन छ। र भूमिकाले यति दुःख पाओस् कि यति दुःख पाओस् कि त्यो जुन भुन्टीमाथि लागेका ती पहिला गरेका ती पापहरू आफूमाथि पुनः फर्केर आएको देख्न पाइयोस्। त्योभन्दा अरू भनेको उसलाई अझ धेरै कठिन तरिकाले ऊमाथि पनि लाञ्छना लाग्न थालोस्। जसरी आफ्नी भाउजू भुन्टीलाई आमा छोरी भएर त्यो अवस्थामा पुर्याएका थिए, गर्भमा भएको बच्चासम्म मार्न भ्याएका थिए र भुन्टीलाई पागल झैँ बनाएका थिए, त्यो सारा कुरा देखिसकेका छौँ हामी सबैले। र भूमिकाको पनि भोलिका दिनमा त्यही हालत भयो भने धेरै राम्रो र मजा आउने थियो। र अब जसरी जस्तो आफ्नो कर्म उस्तै भर्न पर्छ भन्ने कुरा त्यहाँबाट पनि महसुस हुने थियो। तर भीम भने निकै रिसाएका छन्। आफ्नी बहिनीको बिहेमा निकालेको ऋण अब कसले तिर्छ र कहाँबाट तिर्ने भन्ने कुरामा निकै तनावग्रस्त भई बनिरहेका छन्। र यता सहरबाट पनि श्रेया र श्रेयाका श्रीमान भुवन गाउँ जाने र बिहेमा रमाइलो गर्ने सोच बनाउँदैछन्। तर भुन्टी र भूपेन्द्रलाई भने सहरमा एक्लै छोडिदिने कुरा गर्दैछन्। तर अब को सहरबाट जान्छ र को गाउँमा पुगेर बिहे खान्छ भन्ने कुरा भने उनीहरूलाई पनि राम्रोसँग थाहा छैन। तर भुन्टीले आफ्नो श्रीमान छोडेर कदापि गाउँको बिहे हेर्न र रमाउन जान चाहदिनन्। त्यही भएर श्रेया र श्रेयाका श्रीमान भुवन नै गाउँ जाने पक्का निर्णय हुनेछ। र श्रेयालाई पनि केही कुरा सहज हुनेछ कि आफ्नो श्रीमानका विभिन्न खालका प्रमाणहरू फेला पार्नु छ उसलाई। त्यही भएर गाउँमा पनि केही त्यस्ता नकारात्मक गतिविधि गर्छ कि भनेर ऊ पछि लाग्न भने छोड्नेवाला छैन। तर यता अब भुन्टीले आफूलाई आफ्नै श्रीमानलाई अँगालो मार्ने त्यो केटीलाई त्यत्तिकै छोडिन् होला त र छोड्छिन् होला त?
भुन्टीले सधैँ आफ्नो श्रीमान र परिवारको खुसी मात्र चाहिन्, तर सधैँ भुन्टीलाई भने दुःख मात्र मिल्यो र उसलाई सधैँ अपहेलना मात्र मिल्यो। सधैँ ऊमाथि सारा परिवारै खनिए, तर पनि भुन्टीले कहिले हार मानिनन्। अहिले आएर आफ्नो श्रीमान अपाङ्ग झैँ कोमामा बसेको जत्तिकै भए तर पनि स्याहार सुसार गरेर भुन्टीले आफ्नो श्रीमानलाई थोरै थोरै बोल्न सक्ने र आफू अलिअलि हिँड्न सक्नेसम्म बनाइन्। तर पार्कमा केही समय उसलाई एक्सर्साइज गराउँछु भन्दै लिएर गएकी भुन्टी आफ्नो श्रीमानले तिर्खा लाग्यो भन्दा पानी लिनको लागि केही समय अलिकति परसम्म मात्र गएकी थिइन्। त्यही मौकामा भूपेन्द्रकी गर्लफ्रेन्ड पनि कहाँबाट त्यहीँ आइपुगेर भूपेन्द्रलाई देखेपछि एक्कासी झम्टेर भूपेन्द्रको अँगालोमा बाँधिन पुगिन्। त्यो सारा कुरा देखेपछि भुन्टीको भित्री आत्मा रोइरहेको थियो। भुन्टीले सधैँ श्रीमानको त्यति धेरै हेरचाह गरिरहँदा पनि आखिर भूपेन्द्र किन त्यो केटीको अँगालोमा छन् भन्ने कुरा भुन्टीलाई महसुसै भएन। आफ्नो श्रीमान बोल्न सक्ने अवस्थामा पनि थिएनन् र प्रतिकार गर्न सक्ने अवस्थामा पनि। त्यो अवस्थामा एक्कासी त्यो केटीले त्यसरी अँगालो मार्दासम्म पनि भूपेन्द्र र भुन्टीबीचको सम्बन्ध भूपेन्द्रले धेरै निकै भित्रबाट सोचिरहेका थिए। त्यही भएर होला सायद भुन्टीलाई मतलबै भएन। आफ्नो श्रीमानको छेउमा त्यो केटी देख्दा अलिकति भुन्टी डगमगाए जस्तो चाहिँ पक्कै पनि भएको थियो।
तर भुन्टीले आफ्नो श्रीमानको खुसी भन्दा अरू केही चाहेकी थिएनन्। त्यही भएर होला सायद भुन्टी आफ्नो श्रीमानप्रति एकदम विश्वास र निकै आश राखिरहेकी छिन्। आफ्नो श्रीमानले अब पहिलाका विगतका दिनहरू बिर्सेर निकै माया गर्छन् भन्ने कुरा सोच्न थालिसकेकी थिइन् र भूपेन्द्रसँग केही आशहरू लिन थालेकी थिइन्। निकै प्रेम अर्थात् भूपेन्द्रले गरेको बोलेका शब्दहरूको मनन गर्दै अब श्रीमानबाट निकै माया पाएको जस्तो महसुस गर्न थालेकी थिइन् र भूपेन्द्रले पनि आफ्नै श्रीमतीलाई अब जिन्दगीभरि खुसी बनाउने र कहिले दुःख नदिने र कुनै केटीलाई आँखा नलाउने भन्दै सोचिरहेका थिए। तर त्यति नै बेला भूपेन्द्रको अगाडि एक्कासी त्यो केटी आएर भूपेन्द्रको अङ्गालोमा बाँधिएर विभिन्न कुराहरू गरिरहँदा भूपेन्द्रलाई मन परिरहेको भने थिएन। तर पनि भूपेन्द्र आफू जस्तोसुकै अवस्थामा भए पनि अब श्रीमतीलाई कहिले पनि दुःख नदिने र सधैँ श्रीमतीको खुसी चाहने मान्छे हुन् र अहिलेसम्म त्यही नै भइरहेको छ। विगतमा जति नै दुःख दिए पनि अब भने भूपेन्द्रको घैँटोमा घाम लागिसकेको छ र अब भूपेन्द्रले कहिले पनि आफ्नो श्रीमतीलाई अर्थात् भुन्टीलाई दुःख नदिने निर्णय गरिसकेका थिए। र उता गाउँमा भने भूमिकाको बिहे पक्का पक्की भइसक्यो। सहकारीबाट पैसा लिएर भूपेन्द्रले भूपेन्द्रकी बहिनीको बिहे हुँदैछ। बाले कति दुःख गरेर बिहे गरिदिँदैछन् र यता सहरमा भएका दाजु भाउजूहरूको पनि अब भने मिलन भइसकेको छ। तर मिलनका साथसाथै श्रेयाको बाले जसरी प्रमाण बिना हामी भुवनलाई केही गर्न सक्दैनौँ अर्थात् ज्वाइँलाई केही गर्न सक्दैनौँ, कानुनले प्रमाण खोज्छ भनेपछि ऊ अब आफ्नो श्रीमानको हरेक कुराका भिडियो र फोटोहरू खिचेर बस्नेछिन्। त्यो भने कहिले उसले बिर्सिने छैनन्। तर त्यो सारा कुरा भने भुवनलाई थाहा छैन आफ्नी श्रीमती मसँग मिल्नुको मुख्य कारण के हो भनेर। तर त्यो पनि चाँडै पर्दाफास हुनेछ र एक अर्काभित्रको मिलन पुनः हुनेछ र भुन्टीसँग लागेका बातहरू झुटा साबित हुनेछन्।
बिचरी भुन्टी कति धेरै माया गर्छिन् आफ्नो श्रीमान भूपेन्द्रलाई। सधैँ भुन्टीलाई हेपिरहन्थे भूपेन्द्रले, तर पनि भुन्टी भने आफ्नो श्रीमानको लागि ज्यान दिएर लागि परिरहेकी। सधैँ श्रीमानको खुसी चाहन्छिन्, सधैँ भूपेन्द्रलाई सुख पाएको देख्न चाहन्छिन्। तर भूपेन्द्रकै गल्तीका कारण आज भूपेन्द्र अपाङ्ग झैँ बनिरहेका। तर भूपेन्द्रले पनि महसुस गरिसके कि अब मैले आफ्नी श्रीमती भुन्टीलाई धोका दिँदा कतिसम्म दुःख पाउनु पर्ने रहेछ भन्ने कुराको महसुस भने भूपेन्द्रलाई भइसक्यो। र भूपेन्द्र आफूलाई यति भाग्यमानी ठान्छन् कि त्यत्रो धेरै दुःख दिँदा पनि मेरी श्रीमतीले कहिले मलाई अपहेलना भने गरिनन् र सधैँ मेरा हरेक कुरालाई स्वीकारिरहन्। म कति भाग्यमानी रहेछु। तर मैले दिएको बाचा, मैले गरेका, मैले खाएका कसमहरू, मैले आफ्नी श्रीमतीलाई सुरुवातमा बिहे गर्नुभन्दा अगाडिका गरेका बाचाहरू पुरा गर्न नसक्नु म कति धेरै अभागी रहेछु। अहिले अब यो अवस्थामा छु, मेरो जिन्दगी कुन अवस्थामा बित्ने हो थाहा छैन र म सदाको लागि बा यस्तै पो हुने हुँ कि या म परिवर्तन हुन्छु त्यो पनि थाहा छैन र म हिँड्न पनि सक्छु या सक्दिनँ त्यो पनि थाहा छैन। यदि हिँड्न सकेँ भने त पुनः म भुन्टीलाई यति खुसी दिन्थेँ कि सायदै त्यो भुन्टीले कहिले बिर्सिने थिएनन्। तर अहिले मलाई जहाँसम्म लाग्छ कि म आफू नै ठिक हुन्छु या हुँदिनँ भन्ने कुरा, तर भुन्टीको ठाउँमा अरू कोही भइदिएको भए आज अपाङ्ग र अनाथ नानाथरी भन्दै मलाई गलतिया र घरबाट निकाल्थे होलान्। तर मेरी भुन्टीले भने मलाई यति धेरै माया गरेर सम्हालेर राखिरहेकी छिन् र मेरो स्याहार सुसार बिना स्वार्थ गरिरहेकी छिन्। योभन्दा ठुलो उपलब्धि मेरो लागि केही हुने छैन। बिचारी कति इमान्दार र असल छिन् मेरी श्रीमती भन्दै भूपेन्द्र निकै आफ्नो श्रीमतीलाई धन्यवाद दिइरहेका हुन्छन् र आफ्नी श्रीमतीको खुसी चाहन्छन्। तर त्यही बेला आफ्नै गर्लफ्रेन्ड आफू अगाडि आइरहँदा र उसले बोलेका शब्दहरू सुनिरहँदा, भुन्टी नभएको मौकामा ती आएर आफ्नै अङ्गालोमा बाँधिरहँदा आफूले प्रतिकार गर्न नसक्दा कतै मेरी श्रीमतीले गलत सोच्ने त होइनन् भन्ने डर भने भूपेन्द्रलाई पनि पक्कै छ। तर अब भूपेन्द्रले के गर्छन् भन्ने कुरा
भन्दा पनि भुन्टीले सारा कुरा देखिसकेकी छिन्। अब भुन्टीले त्यो केटीको कुन हालत बनाउँछिन् त्यो भने थाहा छैन। अब त्यो केटी आफ्नो अर्थात् भुन्टीसँग लडाइँ गर्न तयार भएर बसे हुन्छ। अझ भुन्टीलाई थाहा भएको छैन कि सारा कुरा उसैका कारणले आज भूपेन्द्रको यो हालत भएको हो भन्ने कुरा। यदि भुन्टीले त्योसम्म पनि थाहा पाइन् भने यसको हालत के हुने हो कसैलाई थाहा छैन।
बिचरी भुन्टीको जिन्दगीमा कहिले खुसी नआउने हो त? आफ्नो श्रीमानको खुसीको लागि केही एक्सर्साइज गराउँदा श्रीमान हिँड्न सक्नुहुन्छ होला भन्ने निकै ठुलो आश बोकेर भुन्टी आफ्नो श्रीमानलाई सकि नसकी व्हीलचेयरमा हालेर पार्कमा घुमाउन लिएर गएकी थिइन्। केही समय उभिएर हिँड्नको लागि आफू सहारा बनेर एक्सर्साइज गराइरहेकी थिइन्। तर केही समयमै भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई तिर्खा लागेको कुरा बताए। आफ्नो राम्रोसँग बोली नआए पनि, हिँड्न नसके पनि पानी खाने इसारा भने गर्दै थिए। त्यही इसारामा भुन्टीले सारा कुरा बुझिसकेपछि पानी लिनको लागि भुन्टी पसलतिर दौडिन्छन्। फर्केर आउँदा भूपेन्द्रको अङ्गालोमा अरू कुनै केटी बसिरहेको अर्थात् बाँधिरहेको देख्छिन्। तर भूपेन्द्रले हेर्दै सहजै अस्वीकार गरिरहेको र त्यो केटीलाई प्रतिकार गरिरहेको देखिरहेको थियो र भुन्टीले सारा कुरा बुझिसकेकी थिइन्। र भूपेन्द्रको यो हालत हुनुमा यही केटीको हात हुनुपर्छ भन्ने कुरा पनि भुन्टीलाई लागिसकेको थियो। र भूपेन्द्रले त्यो केटीलाई हिजो जति माया गर्थे, आज आफ्नो श्रीमतीले त्यागेका विभिन्न खुसीहरू देखेर आज भूपेन्द्र भने आफ्नो श्रीमती भन्दा अरू कसैको पनि विश्वास नगर्ने सोच बनाइसकेका छन्। र उसले आफ्नी गर्लफ्रेन्ड अर्थात् जोबाट आफ्नो यो हालत भइरहेको छ त्यही मान्छेलाई प्रतिकार भने गरिरहेका थिए। तर पनि त्यो केटीले भने जबरजस्ती भूपेन्द्रको पछाडिबाट अङ्गालो मारेर आँखाभरि आँसु बनाउँदै मलाई यस्तो हुन्छ भन्ने कुरा र मेरो बाबाले यस्तो गर्नुहुन्छ होला भन्ने कुरा मलाई थाहा थिएन, तर एक्कासी यस्तो भयो, एकचोटिलाई मलाई माफ गरिदेऊसम्म भन्दै रुँदै भूपेन्द्रसँग माफी मागिरहेकी थिए। तर माफी मागे पनि भुन्टी त्यही पार्कमै छिन् भन्ने कुरा उसलाई थाहा थिएन। तर भुन्टीले भने अब सारा कुरा देखिसकेकी छिन् र किन यस्तो भइरहेको छ र श्रीमानले मलाई किन घरबाट निकाल्नसम्म कोसिस गरिरहेका थिए भन्ने कुरा पनि भुन्टीले बुझिरहेकी छिन्। यही केटीको कारण मलाई केही समय अगाडि श्रीमानले गलत्याएर घरबाट निकालेको रहेछ र अब मात्र बल्ल कुरा बुझ्दैछु भन्ने भुन्टीलाई लाग्न थालिसकेको छ। बिचरा भुन्टीले दुःख पनि यति पाइन् कि सायदै त्यो कसैले सोच्नसम्म पनि सक्दैन। त्यति धेरै दुःख दिएर आज त्यही भुन्टीले स्याहार सुसार गरेर भूपेन्द्रको पुनर्जिन्दगी दिइरहेकी छिन्। त्यो कुरा सारा देखिसकेपछि भूपेन्द्रको पनि मन परिवर्तन हुन थालेको छ। तर भुन्टीको पछि धेरै मान्छे लागिरहेका छन् र भुन्टी र भूपेन्द्रको सम्बन्ध छुटाउनका लागि धेरैले कोसिस गरिरहेका छन्, तर कोही पनि सफल हुन भने सकेका छैनन्। भुन्टी आफ्नो श्रीमानप्रति यति धेरै माया गर्छिन् र यति धेरै लागि परिरहेकी छिन्, त्यो भने सिर्फ भुन्टीलाई मात्र थाहा छ र भूपेन्द्रले पनि महसुस भने गरिसकेका छन्। अब श्रीमती भन्दा अलावा अरू केटी जिन्दगीमा आयो भने पुनः मेरो हालत के होला, जिन्दगीभरि म यस्तै भएँ भने अरू केटी भए पहिल्यै छोडेर गइसक्थे, तर मेरी भुन्टीले त मलाई निकै नै माया गर्छिन् र यस्तो अवस्थामा पनि मलाई हेरचाह गरिरहेकी छिन्। कति महान छिन् मेरी श्रीमती। श्रीमतीको माया कहिले नबुझेर अन्तै माया खोज्दै हिँड्दा मेरो हालत यो भएको हो, ढुक्क मेरो जिन्दगी भन्दै भूपेन्द्रले विगत सम्झिँदै थिए। त्यति नै बेला एक्कासी गर्लफ्रेन्ड कुदेर आइरहेको देखेपछि भूपेन्द्रको होस उडेको हो। अब भुन्टीले देखिन् भने के हुन्छ भन्ने डरमा भूपेन्द्र प्रतिकार गर्दै थिए, तर भुन्टीले सारा कुरा देखिसकेकी छिन्। अब के होला त?
भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध निकै नै गाढा र एकदम नजिक हुँदै थियो। त्यति नै बेला भूपेन्द्रकी गर्लफ्रेन्ड आएर भूपेन्द्रलाई व्हीलचेयरमा देखिरहँदा कहाँ कहाँ खोजिन मैले तिमीलाई, तिमीलाई के भयो? यो सबै कुरा हुनुमा मेरो कुनै हात र दोष पनि छैन र मलाई यो कुरा भयो भन्ने कुरा थाहासम्म पनि छैन। तर यो कसरी भयो र किन भयो भन्ने कुराको जवाफ मसँग छैन।
तर तिमी बिना म बाँच्न सक्दिनँ। म तिम्रो प्रतीक्षामा र तिम्रो खोजीमा भौतारिरहेको थिएँ, तर आज बाइचान्स तपाईँसँग अर्थात् तिमीसँग यहाँनिर भेट भयो भूपेन्द्र भन्दै हुन्छ। भुन्टी आफ्नो श्रीमानलाई घुमाउन पार्क लिएर गएकी हुन्छ। भुन्टी आफ्नो श्रीमानले मलाई पानी खानु पर्यो भन्दै गर्दा आफ्नो श्रीमानको लागि पानी लिन दौडेकी भुन्टी पानी लिएर फर्केर आउँदा विभिन्न सपनाहरू बुन्दै हुन्छन्। अब त मलाई श्रीमानले निकै माया गर्न थाल्नुभयो। आखिर मैले गरेको कर्मको फल राम्रै हुनेछ र श्रीमानले अब मलाई माया गर्नुहुन्छ र म पनि बिचल्ने हुँदिनँ भन्ने लागिरहेको छ भुन्टीलाई। बिचरा भुन्टी सधैँ आफूलाई भन्दा पनि अरूलाई माया गर्ने मान्छे हुन्। सधैँ अरूको माया अरूलाई चासो गर्दा गर्दै आफू सिद्धिसकेको र आफूलाई सकिसकेका छन् मान्छेहरूले भन्ने थाहै पाएकी छैन। तर पनि आफ्नो श्रीमानप्रति इमान्दार र वफादार भएर आफ्नो श्रीमानको हेरचाह भने गरिरहेकी छिन्। तर पनि भुन्टीमाथि विभिन्न लाञ्छना र आरोप प्रत्यारोप लगाउनेहरूको कमी छैन। उता भुवन र श्रेयाको पनि झन्नै झन्नै डिभोर्स हुने तयारीमा पुगिसकेको थियो। तर गाउँबाट बा आएर यथार्थ कुरा बुझ्दा आफ्नै छोरी गलत छे भन्ने कुराको महसुस भएपछि आफ्नै छोरीलाई सम्झाएर दुईजना बीचको मिलन गराएर गए। तर भुवन खराब हो भने केही भिडियो प्रुफहरू बनाउनु र फोटोहरू खिच्नु भनेर छोडेर गएका हुन्। त्यही भएर श्रेया अहिले भुवनलाई माया गरे जस्तो गरेर प्रमाण खोज्न तयार भएकी छिन्। अब उनीहरूको पनि भविष्य कतिन्जेलसम्म टिक्ने हो पत्तो छैन। आफ्नो भाइ त्यो अवस्थामा हुँदा बुहारीलाई केही सहयोग गर्दा बुहारीसँग नाम जोडेर काण्ड मचिरहेको कुरादेखि लिएर विभिन्न खालको नकारात्मक कुरा गरेपछि भुवनलाई धेरै रिस उठेको हो। बहिनी समान बुहारीसँग नाम जोडेर श्रेयाले सदाबहार घोचिरहँदा कसले पो सहन सक्थ्यो र? बिचरा भूपेन्द्रले पनि त्यही गरे। भुवनले कहिले गल्ती गरेका हुँदैनन्। सधैँ श्रीमती र परिवार भन्दा भन्दै भुवन पनि आफ्नै व्यस्त हुन्थे। तर भुन्टीसँग नाम जोडिएपछि निकै नै मन दुखाएका भुवन आफ्नी श्रीमती श्रेयालाई छोड्नसम्म पनि तयार भए। तर श्रेयाका बाबा आमा आएपछि यथार्थ कुरा मिलिसकेको छ र यता भुन्टीको र भूपेन्द्रको मायामा तङ्गारो बन्न फेरि जेरी नामकी लड्की अर्थात् केटी अर्थात् भूपेन्द्रकी गर्लफ्रेन्ड आइसकेकी छे। अब यसले के गर्ने हो टुङ्गो पत्तो भने छैन।
भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई निकै नै माया गर्न थालिसकेका छन्। तर निकै नै माया गर्दै गर्दा पनि भुन्टीले आफ्नो श्रीमानलाई एक्सर्साइज गराउन भन्दै पार्क पुर्याएकी थिइन्। तर त्यो पार्कमा भूपेन्द्रकी गर्लफ्रेन्ड एक्कासी कहाँबाट आइपुगी थाहा छैन। तर भूपेन्द्रले आफूलाई तिर्खा लागेको भन्दै भुन्टीलाई पानी लिन पठाएको बेला मौका छोपेर त्यही बेला ती भूपेन्द्रकी गर्लफ्रेन्ड भनौली पनि त्यहीँ आइपुगेर भूपेन्द्रलाई जबरजस्ती अङ्गालो हालिरहेकी थिए। तर भूपेन्द्रले प्रतिकार गरिरहेका थिए। भूपेन्द्रले अब सबै कुरा बुझिसकेका थिए कि मेरी श्रीमती भन्दा अरू कसैसँग म माया पनि गर्दिनँ र कसैसँग बोल्दिनँ पनि, र अब म जिन्दगीभरि यस्तै अपाङ्ग नै भएँ भने पनि मलाई मेरी श्रीमतीले धेरै माया र मैले कहिले मेरी श्रीमतीको माया बुझ्न सकिनँ। तर आज आएर थाहा भयो कि साँचो माया गर्ने श्रीमतीले कतिसम्म कुराहरू त्याग्न सक्दा रहेछन्। उस्तै भएको भए आज यो अवस्थामा म हुँदा मलाई पहिल्यै छोडेर गइसक्थे। मैले कति धेरै केटीहरू खेलाएँ, तर पनि मेरी श्रीमतीले कहिले मसँग नराम्रो गरिन। त्यति हुँदा पनि मैले उसैलाई नराम्रो गर्न थालेँ। तर पनि अहिले मेरी श्रीमतीले भने मलाई अत्यन्तै धेरै माया गर्छिन्। बिचरी भुन्टी कति असल र कति इमान्दार छिन् र कति निस्वार्थ माया छ ऊभित्र भन्दै भूपेन्द्रले सोचिरहेका हुन्छन्। तर त्यति नै बेला एक्कासी आफ्नै गर्लफ्रेन्ड टुप्लुकै त्यहाँ भूपेन्द्रलाई देख्ने बित्तिकै कुदेर आइरहेको, दौडेर आइरहेको देखेपछि भूपेन्द्रको होस उड्छ। त्यति नै बेला भुन्टी पनि भइदिएको भए यथार्थ कुरा थाहा पाउँथिन् होला भन्ने हुन्थ्यो। तर भुन्टी नभएको मौका छोपेर त्यो केटी एक्कासी त्यो पार्कमा आइसकेपछि भूपेन्द्रको होस उडेको हो। भूपेन्द्रले आफूले गल्ती गरेका छैनन्, तर भुन्टीको नजरमा भुन्टीलाई लागिरहेको थियो कि अब श्रीमानले मलाई माया गर्नुहुन्छ। तर श्रीमानको त्यो अवस्था देखेपछि भुन्टीले पनि कतै नराम्रो सोच्ने त होइन र भुन्टी र भूपेन्द्रको यति राम्रो जोडी पुनः बिग्रिने त होइन। त्यो केटी किन एक्कासी भूपेन्द्र भए ठाउँमा आएर निकै कुराहरू खोलिरहेकी छ त? आखिर त्यो केटीले गर्न खोजेको के हो र भुन्टी र भूपेन्द्रको सम्बन्ध बिगार्नलाई किन लागि परिरहेकी छे, त्यो भने उसैलाई थाहा होला। तर भूपेन्द्रले भने अब आफ्नी श्रीमती भुन्टीलाई देखि बाहेक अरूसँग कुनै पनि कुरामा सम्बन्ध नगर्ने र नबोल्ने बाचा गरिसकेका छन्। आफ्नो श्रीमतीको माया बुझ्न नसक्दा र श्रीमतीले दिएका खुसीहरू आफूले महसुस गर्न नसक्दा आज म यो अवस्थामा आइपुगेको हुँ र अब मैले आफ्नै श्रीमतीको कदर गर्नुपर्छ र आफ्नो श्रीमतीलाई धेरै माया गर्नुपर्छ। यदि म निको भएछु र ठिक भएर बाहिर आएँ भने आफ्नो श्रीमतीलाई अर्थात् भुन्टीलाई म कहिले दुःख दिने छैन, सधैँ भुन्टीको खुसी चाहन्छु भन्दै मनमा नै सोचिरहेका भूपेन्द्रको अगाडि एक्कासी गर्लफ्रेन्ड आइपुगेपछि भूपेन्द्रले सम्झिरहेका थिए कि मेरो अगाडि यत्रो ठुलो भूकम्प कसरी आयो र अब के हुन्छ। भुन्टीले सारा कुरा आफ्नै आँखाले देखिरहेकी छिन्। अब त्यहाँ के हुने हो भन्ने कुराको भने टुङ्गो पत्तो छैन।
सधैँ भुन्टीलाई हेप्ने भूमिकाको पनि अब बिहे हुँदैछ। बिहे भएर गएपछि त्यो घरमा पनि भूमिकालाई जसरी भुन्टीलाई हेपेको थियो त्यसरी नै हेपाई खाएको हेर्ने मन सबैमा होला र त्यो मलाई पनि छ। किनकि उसले आफ्नी सोझी र इमान्दार भुन्टी भाउजूमाथि गरेको अन्याय र अत्याचारले सीमा नाघिसकेको थियो भने अब उसले बिहे गरेर गएपछि ऊमाथि पनि यस्तै खालको कार्य भए अत्यन्तै धेरै राम्रो हुने थियो भन्ने सबैलाई लागिरहेको छ। र यता आफू निकै विदेश बसेर ठुला कुरा गर्ने र धेरै पैसा मैले नै कमाएको हुँ र मैले कमाएको पैसामा मोज गर्ने देवर र देउरानीहरूलाई ठिक पार्छु भनेर निकै भुइँमाना भाँडामा भएकी श्रेयाको पनि आफ्ना बाउले झाँको झारेका छन्। गाला फुट्ने गरी हानेपछि जब होसमा आएर आफ्नो बासँग र सारा परिवारहरूसँग भन्दा पनि बढी भुन्टीसँग माफी मागिरहेकी छिन्। तर भुन्टीले भने उहाँको बानी बेहोरा कहिले सुध्रिँदैन भन्ने भुन्टीलाई भने लागिरहेको छ। भुन्टीले सधैँ आफूलाई भन्दा पनि आफ्ना परिवार र आफ्ना आफन्तहरूलाई धेरै माया गर्छिन् र आफू जस्तो सुकै अवस्थामा भए पनि परिवारहरूको खुसी चाहन्छन्। तर यहाँ त सधैँ भुन्टीलाई नै हेपिन्छ र भुन्टीलाई नै च्यापिन्छ, भुन्टीलाई नै गाली गलोज गरिन्छ, भुन्टीलाई नै विभिन्न कुराबाट टर्चर गरिन्छ। तर पनि भुन्टीले कहिले पछि हट्न भने मान्दिनन् र कहिले हार पनि खाएकी हुँदिनन्। सधैँ डटेर लडिरहने भुन्टी अहिले आफ्नो श्रीमानको उपचारका लागि लडिरहेकी छिन्। तर आफ्नो श्रीमानको उपचार भइसक्दा ओर्दा अर्थात् भूपेन्द्र होसमा आइसक्दा नसक्दै अब अर्की एकजना भूपेन्द्रकी गर्लफ्रेन्ड जेरी नामकी केटी भने भुन्टीलाई कहाँ भेटौँ र भुन्टीलाई अपहरण गरौँ भनेर निकै ठुला ठुला प्लान बनाउँदैछ। र यता घरका पनि केही सदस्यहरू मिलेका छन्। यसो बाहिरबाट हेर्दा भुन्टीलाई माया गरे जस्तो गरेर भुन्टीलाई फसाउने निकै ठुलो षड्यन्त्र रचिरहेका छन्। र उता भूपेन्द्रकै आफ्नो दुश्मन भनी जेलबाट छुट्ने तयारीमा छ र जेलबाट छुट्न साथ भुन्टीसँग बिहे गर्ने र भूपेन्द्रलाई निकै धेरै तडपाउने र भूपेन्द्रको बिजोग हेर्ने निकै उसको सोच छ। तर भूपेन्द्र अहिले यस्तो बिजोग अवस्थामा छन् सायद त्यसलाई थाहा छैन होला र त्यही भएर यस्ता यस्ता खालका मान्छेहरू परिचालन गरिरहेको छ जसले भुन्टीलाई फकाउन सकोस्। र उसको साथी भनाउँदो अर्थात् भूपेन्द्रको छिमेकीले भने त्यो गुन्डासँग मिलेर भुन्टीलाई फकाउनको लागि गाउँका बुढापाकाहरूलाई पैसा दिएर लागि परिरहेको छ। तर भुन्टीको अगाडि उनीहरूको केही सिप नलागेपछि उनीहरू त्यही गुन्डाको अगाडि पुगेर हामीले भुन्टीलाई फकाउन सकेनौँ भन्दै पुगेका हुन्छन्। तर तिनीहरू त्यो गुन्डाले भन्छ अब जसरी हुन्छ जेलबाट हाम्रो गुरु छुटेपछि उहाँलाई भुन्टीसँग बिहे गर्ने सोच बनाउनु भएको छ र भूपेन्द्रलाई दुःख दिने प्लान बनाउनु भएको छ, जसरी हुन्छ भुन्टीलाई फकाउनुपर्छ भनिरहेका हुन्छन्।
बिचरी भुन्टीलाई सधैँ दुःख दिनेहरूको आफसे आफ अन्त्य हुँदैछ। एकातिर आफ्नै जेठानी भनौजीले निकै ठुला ठुला षड्यन्त्रहरू रचिरहेकी थिए
र भुन्टीलाई त्यो घरबाट निकाल्ने निकै ठुलो षड्यन्त्र रच्दै थिए। घरबाट जसरी हुन्छ भुन्टीलाई निकाल्ने र आफू त्यहाँको शेर्नी बनेर बस्ने निकै ठुलो प्लान र सपना बुनेर बसेकी श्रेयाको भने आफ्नै बाको बागे झापुले होस उड्यो। यता भूमिकाको पनि अब बिहे भएर गएपछि आमाजु दिदी निकै नै कडा भएको कुरा भूमिकालाई महसुससम्म भएको छैन। तर उसले जसरी जसरी भुन्टीलाई दुःख दिइरहेको छ त्यसरी नै उसको पालोको पैँचो भने पक्का पनि हुनेछ। त्यो भने उसले कसरी हुन्छ भोग्नै पर्नेछ। तर उसले बिर्सिसकेकी छिन् कि एनिहाउ म उसँग बिहे गर्छु र त्यहाँबाट अस्ट्रेलियासम्मको लागि निस्किन्छु र म अस्ट्रेलियामै बसेर केही पैसा कमाउँछु र सदाको लागि एकदमै लग्जरी लाइफ जिउँछु भन्ने निकै ठुलो सोच बनाएर बसेकी छे। तर उसलाई थाहा छैन कि त्यो केटा अस्ट्रेलियाबाट आएको मात्र हो, तर फेरि फर्किनेवाला भने छैन। र त्यही घरमा जिन्दगीभरि दुःख गरेर खानु पर्दा र आफूभन्दा कडा र डेन्जर खालको आमाजुको अगाडि सँगै बस्नु पर्दा विगतमा भुन्टीलाई फसाउन र भुन्टीको पेटमा भएको बच्चासम्म मार्न पछि नपर्ने भूमिकालाई भने अब उसले तह लाउनेछ। वास्तविक जिन्दगी के हुँदो रहेछ र पराईको घरमा गएकी चेलीलाई न आफन्त कोही हुन्छ, न आमा बाउ नै, न त माइती परिवार नै। तर त्यतिखेर सबैले साथ दिनुपर्ने ठाउँमा उल्टै यिनीहरूले भने त टिक्की खान दिएका थिएनन्। तर अब यिनीहरूको पनि अब पालो त्यही आउने हो। तर यिनीहरूलाई थाहा छैन यिनीहरूले कसरी हुन्छ आफ्नो सोझो गर्ने र भुन्टीलाई दुःख दिने मात्र काम गरिरहेका थिए। तर अब भने पालो उनीहरूको पनि आउँदैछ र अब उनीहरूले कसरी टिक्ने र कसरी जिन्दगी बिताउने भन्ने कुरा भने सोच्नै गाह्रो हुनेछ। ती भूमिकाको आमाजु भनौतीले त झन् आफूले गल्ती नगरे पनि सिधै गएर उसले जसरी भुन्टीलाई झम्टिन्थिन् त्यसरी नै झम्टिनेवाला भने पक्कै छे। तर त्यो दिन देख्नलाई केही समय भने कुर्नुपर्ने हुन्छ। अहिले बिहे हुने तयारी मात्र हुँदैछ। ऋण लिने र एकातिर उनी उसको बिहे गरेर माइतीहरूलाई ऋणमा चुर्लुम्मै डुबाउने सोच बनाएर भूमिकाले निकै ठुलो षड्यन्त्र भने रचिरहेकी छे। तर त्यो पुरा हुने हो या होइन त्यो हेर्न बाँकी नै छ। र यता भुन्टी भएको ठाउँमा भने भुन्टीले आफू केही खुसी भने पाएकी छिन्। तर खुसी सँगसँगै आफ्नो जेठानी दिदीमाथि आफ्नै बाले झापट प्रहार गरेको देखेपछि निकै दुखी पनि छिन्। उसले जे जे गरे पनि भुन्टीलाई मतलब थिएन, तर भुन्टीले देखेको दृश्यले भने भुन्टीलाई निकै फरक पारिरहेको छ। आफ्नै आफ्नै अगाडि त्यति धेरै पढे लेखेकी र विदेश बसेकी जस्ती जेठानी दिदीमाथि आफ्नै बाले हात उठाउनु भनेको उसको गल्तीको सजाय पनि हुने थियो होला सायद। तर भुन्टीले त्यो तरिकाले कहिले सोच्दिनन्। भुन्टीले सधैँ सबैलाई माया गर्ने र सबैलाई इमान्दार सोच्ने मान्छेले कहिले कसैले कुटाइ खाओस् र कसैको अगाडि बेइज्जत हुनु परोस् भन्ने कहिले सोच्दिनन्।